नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कञ्चनपुर उल्टाखामकी 13 वर्षीया किशोरी निर्मला पन्तको हत्याको प्रारम्भिक अनुसन्धानमै त्रुटि देखिएपछि हत्यारा पत्ता लाग्ने धेरै कडीहरू नष्ट भएका छन्। पछिल्लो पटक एसएसपी डिल्लीराज विष्टसहित उनका छोरा र मेयरका भतिजाको डीएनए परीक्षण पनि आइसकेको छ। तर प्रहरीको अनुसार तीनैजनाको डीएनए रिपोर्ट मेल नखानुले थप घटना रहस्यमय बनेको छ।
सरकारी प्रतिवेदन र डीएनए रिपोर्टको झिनो आशा राखेर बसेका कञ्चनपुरवासीका लागि यसले थप आक्रोश बनाएको छ। प्रहरीको लापरवाही देखिँदा अब प्रारम्भिक अनुसन्धानमा संलग्न अधिकारीलाई नै अनुसन्धानको घेरामा तान्नुपर्ने देखिएको छ।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स। दुई महिना बित्दा पनि निर्मला हत्याको अनुसन्धान शून्यमा। तत्कालीन एसपी विष्टसहित तीनजनाको डीएनए मेल खाएन। प्रहरी भन्छ सूक्ष्म अनुसन्धान जारी।
स्याम्पललाई बचाउनुको लागि तपाईँ डाइरेक्ट डिएनएमा गएर व्यक्ति पहिचान गर्नु।
सरकारी सहुलियत पसलमै गुणस्तरहीन खाद्यान्न, बोरा मात्रै फरक परेको खाद्य संस्थानको दावी। विभाग भन्छ लेबलिङ नभएका सबै उत्पादन अखाद्य।
गडबडी नै गरेको छ भने, यदि पुरानै चामल अहिले बिक्री गर्नुभएको छ भने त।
खाडी मुलुकबाट आउने एयरलाइन्सले समयमै लगेज नदिँदा यात्रु मारमा 3 दिनभित्र नल्याए विमानस्थल प्रयोगमै रोक लगाउने विमानस्थल प्रशासनको चेतावनी।
अब सामानै आएको छैन यहाँ, 4 दिन 5 दिन बसेको छ, कि एक रुपियाँको पनि यहाँ पनि सहयोग गरेन।
उपराष्ट्रपति कार्यालय समाज कल्याण परिषदको भवनमा सार्ने निर्णयको विरोध, हडतालको निर्णय फिर्ता लिन आन्दोलनरत परिषदका कर्मचारीको माग।
गृह कार्य हाम्रो टुङ्गिएपछि हामी कहाँ के गर्ने, त्यसपछि हामी थप कार्यक्रम घोषणा गर्छौँ।
दात्री मुलुक र निकायको पुनर्निर्माण सहयोग आश्वासनमै सीमित। घोषणा गरेका अधिकांश अझै सम्पर्कविहीन। प्राधिकरण पुनः दाता गुहार्ने मनस्थितिमा।
75% को हाराहारीमा चाहिँ तपाईँको प्रतिबद्धता जनाइयो।
र असन्तुष्ट नेकपाका वरिष्ठ नेता नेपाललाई अध्यक्ष ओलीको अमेरिकाबाटै जवाफ। दोस्रो तहका नेता पनि विभाजित, दुवै पक्ष स्थायी कमिटी बैठकको प्रतीक्षामा।
अब म नहुने बित्तिकै अब कसैलाई चाहिँ नि अलिकति शून्यता भयो।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको हत्या भएको 2 महिना बित्यो, तर प्रहरी हत्याराको नजिक पुग्न त के प्रमाण केलाउन समेत असक्षम बनेको छ। बरु पछिल्ला घटनाक्रमले पन्तको बलात्कार पछि हत्या झनै रहस्यमय बन्दै गएको छ। एक रिपोर्ट।
दिलीप सिंह विष्टको डीएनए जाँच गर्दा निर्दोष ठहरिएसँगै उनी रिहा भएपछि कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुषको रगत झिकेर डीएनए परीक्षण गरियो। तर शंकास्पद रूपमा हेरिएका तीनै जनाको डीएनए रिपोर्ट र निर्मलाको भेजाइनल स्वाबको डीएनए रिपोर्ट म्याच भएन।
निर्मला पन्तको घटना अनुसन्धानको क्रममा हामीले तीनजनाको डिएनए टेस्टको लागि पठाएको थियौँ। दिल्लीराज विष्ट, किरणराज विष्ट र आयुष विष्ट तिनैजनाको परीक्षण रिपोर्ट आइपुगेको छ र जुन चाहिँ मेल खाएन भनेर, म्याच नखाएको भनेर परीक्षण रिपोर्ट आएको छ।
यो सँगै घटनाका सबै प्रमाण नष्ट गरेको भनिएका प्रहरीले राखेको भेजाइनल स्वाब लगायत अन्य नमुना संकलन कतिको सही र सुरक्षित थियो भन्ने प्रश्न उठेको छ। प्रहरी प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको सहकार्यमा गरिएको डीएनए परीक्षणको रिपोर्ट झण्डै 2 सातापछि आयो, जबकि सामान्यतया रगतको माध्यमबाट डीएनए रिपोर्ट 5 दिनमा आउँछ। अन्तर्राष्ट्रिय मान्यता अनुसार बलात्कारका घटनाको प्रभावकारी अनुसन्धान भनेकै छिटो भन्दा छिटो शंकास्पद व्यक्तिको डीएनए परीक्षण गर्नु हो। संकलित नमुना सुरक्षित राखेर घटनाको 45 दिनभित्र डीएनए परीक्षण गरे अपराधी पत्ता लाग्ने सम्भावना बढी हुन्छ।
सेक्सुअल एसल्ट केसमा जुन स्याम्पल कलेक्सन गर्ने गरिन्छ, अनुसन्धान अधिकारीले जे मागे पनि अन्तिम क्वेसन त्यसको त्यो हुन्छ कि त्यो सिमेन शङ्कित व्यक्तिको हो कि होइन। अर्थात् यदि तपाईँको उद्देश्य व्यक्ति पहिचान हो भने तपाईँ सिमेन हो कि होइन, त्यसमा स्पर्म छ कि छैन, त्यो यदि खोज्दै जानुहुन्छ भने तपाईँसँग स्याम्पल सिद्धिन्छ के। गाइडलाइन अहिले इन्टरनेसनली के दिएको रहेछ कि यदि तपाईँसँग डिएनए फेसिलिटी रहेछ भने स्याम्पललाई बचाउनको लागि तपाईँ डाइरेक्ट डिएनएमा गएर व्यक्ति पहिचान गर्नु, अहिले त्यो गाइडलाइन दिएको रहेछ। जुन यो नेपालको केसमा 100% यो अहिले एप्लाई भइराखेको छैन, तर यो भविष्यमा तपाईँको सेक्सुअल एसल्ट केसमा ट्रेस स्याम्पल हुन्छ, डाइरेक्ट डिएनएतिर जानु राम्रो हुन्छ स्याम्पललाई।
अहिलेसम्मको प्रयास निरर्थक भएपछि अब घटनाको अनुसन्धान कता मोडिन्छ भन्ने चासोका बीच प्रहरीले डीएनए परीक्षण मात्रै अनुसन्धानको विधि नभएको र प्राविधिक टोली सहित क्राइम सिन अफिसरको टोली अनुसन्धानमै रहेको जनाएको छ।
अहिलेसम्म डिएनएबाट भेरिफाई गर्ने कोसिस हामीले गरिरहेका थियौँ, किन भन्दा हामीसँग बडीबाट डिएनए प्रोफाइलिङ डेभलप गर्न सकेको स्थिति थियो। जब डिएनएहरू अहिले कलेक्ट भएको म्याच भएन, हामी अन्य तौर तरिकाबाट पनि अनुसन्धान गरिरहेका छौँ र अभियुक्तहरू हाम्रा सम्पर्कमा आइसकेपछि अथवा हामीले अनुसन्धानको क्रममा कसैलाई पुनः शङ्काको घेरामा लिएर आएपछि तिनीहरूको पनि हामी थप डिएनए अनुसन्धान गर्न सक्छौँ।
तालिम प्राप्त व्यक्तिबाटै हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले घटनास्थल नजिकै रहेको नेपाली सेनाको 25 नम्बर बाहिनीबाट घटना भएको दिन भदौ 10 गते बाहिर निस्किएका सैनिकको सूची मगाएर अध्ययन गरिरहेको छ। केही प्रहरीको पोलिग्राफ, मोबाइल परीक्षण र कल डिटेल केलाउँदा पनि नयाँ तथ्य फेला परेको छैन। प्रहरीको हरेक प्रयास निरर्थक बन्दा घटनाको अनुसन्धान अब कसरी अगाडि बढ्ला भन्नेमा जनचासो चुलिएको छ। निर्मला पन्त बलात्कार हत्या प्रकरणको अनुसन्धानमा शङ्का गरिएका तीनैजनाको डीएनए रिपोर्ट निर्मला पन्तको भेजाइनल स्वाइपको डीएनए रिपोर्टसँग मेल नखाएपछि यो अनुसन्धान अझै जटिल हुने देखिएको छ। यस्ता घटनामा सेम्पल कलेक्सन कसरी हुन्छ र कतिको सुरक्षित राखिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। घटना घटेको लामो समय बितिसकेको कारणले गर्दा पनि प्राविधिक त्रुटि नहोला भन्न सकिन्न। यद्यपि प्रहरी हेडक्वार्टरले भने डीएनए परीक्षण मात्रै अनुसन्धानको मुख्य केन्द्रबिन्दु नरहेको र यो घटनामा प्राविधिक टोली सहित क्राइम सिन अफिसरहरू र महिला बालबालिकाका अनुसन्धान प्रमुखहरूलाई खटाइएको जानकारी दिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
अपराध अनुसन्धानमा डीएनए परीक्षणको प्रयोग निकै प्रचलित छ, तर त्यसका लागि नमुना सङ्कलन र परीक्षणमा भने गम्भीर हुनुपर्ने विज्ञको भनाइ पनि छ। सर एलेक जेफ्रीले सन् 1985मा स्थापित गरेको डीएनए परीक्षण प्रविधिको व्यावहारिक उपयोगिता भने निकै बढेको छ। दुई जैविक नमुनाका बीचमा कतिको समानता छ भनेर पत्ता लगाउनु नै डीएनए परीक्षणको मूल उद्देश्य पनि हो। यसलाई साँचो झुटो छुट्याउने सबैभन्दा बलियो वैज्ञानिक आधार पनि मानिएको छ, तर सकारात्मक नतिजाका लागि नमुना सङ्कलनमै ध्यान दिनुपर्ने विज्ञको भनाइ पनि छ।
किनभने डिएनए कुनै पनि दुईजना व्यक्तिमा एकनासको हुँदैन। घटनास्थलमा अपराधीले चाहे पनि आफ्नो कोशिकालाई लुकाउन सक्दैन, कुनै न कुनै रूपमा तपाईँको कोशिका हुन्छ। र टेक्निकली हामीहरूका पनि जुन रहेछ दुई तिनवटा पनि यदि कोशिका रहेछ भने त्योबाट पनि तपाईँको डिएनए पहिचान गरेर व्यक्ति पहिचान गर्न सकिन्छ। अहिलेको युगमा व्यक्ति पहिचानको लागि यो डिएनए सम्भवतः सबभन्दा महत्त्वपूर्ण टुलको रूपमा।
डीएनए परीक्षणका लागि छाला, थुक, लुगा वा अन्य वस्तुमा शरीरबाट निस्किएको तरल पदार्थ सुकेकै अवस्थामा भए पनि लिइन्छ। नमुना सामग्रीबाट निकालिएको कोशिकाबाट डीएनए नमुनालाई शुद्धिकरण गरी विभिन्न भागबाट लिइएका डीएनए को रेसालाई पृथकीकरण गर्ने र नतिजालाई विश्लेषण गरिन्छ। डीएनए परीक्षणमा नमुना सङ्कलन नै महत्त्वपूर्ण पाटो हो। गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय अखण्डता र स्वाधीनताको रक्षाका लागि सरकार कडा रूपमा प्रस्तुत हुने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग कुराकानी गर्दै मन्त्री थापाले राष्ट्रघाती र विखण्डनकारी विरुद्ध सरकारले थालेको कारवाहीको परिणाम छिट्टै देखिने दावी पनि गर्नुभयो। मन्त्री थापाको सोही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
अफ the डेका साथमा Charumati College, Sipal, Chabahil, Kathmandu, The Times International College, Charkhal, Dilli Bazaar, Kathmandu, WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu.
नराम्रो काम गरेको भए घेराबन्दी हुन्थेन, होइन? त्यसकारण यो सरकारले राम्रो काम गरेको हुनाले हिजोका पुराना शक्तिहरू, पराजित शक्तिहरू चाहिँ अहिले अत्तालिएका छन्।
त्यस कारणले उनीहरूले त्यही अनुसार यो सरकारलाई गिराउने, फेरि अस्थिरता पैदा गर्ने त्यो षड्यन्त्र, त्यो प्रयत्न गरिरहेका छन्।
हामी निरन्तर न्युजमा छौँ। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै सरकारी संस्थानले उपत्यकाभित्र र बाहिर गरी 47 स्थानमा सहुलियत मूल्यको पसल सञ्चालनमा ल्याएका छन्।
सबैभन्दा
तर त्यस्ता पसलहरूमा राखिएका खाद्य सामग्रीमा लापरवाही भएको भेटिएको छ। एक रिपोर्ट।
सबैभन्दा पहिला यो चामलको बोरा हेर्नुहोस्। यो बोरामा 2073-74 मा नै चामल प्याक गरिएको छ। अब अर्को चामलको बोरा पनि हेर्नुहोस्। यो बोरामा चामल प्याक गरिएको मिति हातले लेखिएको छ। यो रामशाह पथमा शुक्रबारदेखि सरकारले सञ्चालनमा ल्याएको सहुलियत मूल्यको पसल हो। पसल सञ्चालकसँग गरिएको कुराकानी पनि हेर्नुहोस्।
अब त्यो राख्न पर्थ्यो होला, कतिजना राख्यो होला। 73 74को चामल पठायो त पुरानो चामल होइन।
सरकारले चाडपर्वको समयमा सहुलियत दरमा खाद्य सामग्री उपलब्ध गराउन खोलिएका यस्ता पसलमा मिति नाघिसकेका खाद्य वस्तु बिक्री गरिएको छ। बिक्रीमा राखिएको गोरखनाथ चामलको बोरामा उत्पादन मिति 2073-74 उल्लेख छ। उक्त बोरामा मापदण्ड अनुरूपको लेबलिङ पनि छैन। यसरी सरकारले नै खुलेआम अखाद्य चामल बिक्री गरिरहेको छ। खाद्य संस्थानले भने पुरानो प्रिन्ट भएको बोरामा नयाँ चामल बिक्री गरिरहेको दावी गरेको छ।
नेपाल तोकेको मापदण्डभित्र छौँ हामी। त्यो खाद्य गुण नियन्त्रण अथवा खाद्य प्रविधि गुण नियन्त्रण विभाग नेपाल सरकार मातहतको हो। हामी नेपाल सरकारको मातहतभित्र रहेर गुणस्तरीय खाद्य वस्तु हामीले उपलब्ध गराएका छौँ। हो, अब चार पुस कार्तिक मङ्सिर पुस माघमा खरिद गरिन्छ। उपभोग्य अवधि भनेर 6 महिना, 2 महिना, 4 महिना, 10 महिना राखेको हुँदैन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने उचित लेबलिङ नभएको चामल बिक्री गर्न नहुने बताएको छ। चामल जहिले प्याकिङ भएको भए पनि लेबलिङ नभएमा अखाद्य ठहर हुने विभागको भनाइ छ।
पुरानो त्यो बोरामा अनि पछि माथि कलमले साइन पेनले लेखेर पनि गर्नुभएको छ। अब त्यो त अनुसन्धान गरेपछि मात्रै थाहा हुन्छ। अब त्यो कहिलेकाहीँ के हुन्छ भने अब खाद्य संस्थानबाट अब यो त्यो बोरा चाहिँ पुरानो भएको हुनसक्छ अनि माथिबाट यो नयाँ हो भनेर त्यो राख्नुहुन्छ। अब यदि गडबडी नै गरेको छ भने, यदि पुरानै चामल अहिले बिक्री गर्नुभएको छ भने त अब त्यो त त्यो हुँदैन।
गुणस्तरहीन खाद्य सामग्री बिक्री गरेको पाइएमा 50,000 रुपैयाँ जरिवाना र 5 वर्षसम्म कैद र लेबलिङ नभएको बिक्री गरेमा 10,000 रुपैयाँ जरिवाना गर्ने कानुनी व्यवस्था छ। तर खाद्य संस्थानले बिक्रीमा राखेको यो चामलमा यस्तो गम्भीर लापरवाही हुँदा समेत अनुगमन गर्ने निकायहरू भने मौन छन्, जसले गर्दा उपभोक्ता अखाद्य वस्तु खान बाध्य छन्। क्यामेरामा मनराज सिग्देलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
रचनाजी, जस्तो सरकारले लेबलिङ नभएका खाद्य सामग्रीलाई अखाद्य मानिन्छ भनिरहँदाखेरि नेपाल सरकारको एउटा जिम्मेवार निकाय जसले नेपालको मुख्य चाडपर्वलाई लक्षित गरेर सुपथ मूल्य पसल राखेको छ र त्यसमा नै लेबलिङ नभएको र अखाद्य सरहको वस्तु यसरी बिक्री गरिरहँदाखेरि सरकारको त्यो नारा कहाँ छ भन्ने कुरामा नै प्रश्न उठेको छ। जहाँ सजग र जहाँ सचेत नागरिक बसोबास गर्छन् राजधानी जस्तो ठाउँमा, त्यहाँ त सरकारले राखेको सुपथ मूल्यको पसलमा यो सम्मको लापरवाही देखिन्छ भने दूरदराज दुर्गममा जहाँ आम नागरिकलाई जनचेतनाको कमी होला त्यहाँ खाद्य संस्थानले कस्तो खाद्य वस्तु बिक्री गर्छ भन्ने कुरामा पक्कै पनि प्रश्न उठ्छ। योभन्दा अगाडि पनि हामीले विभिन्न माध्यमबाट समाचारहरू सम्प्रेषण गर्दाखेरि देशका दूरदराज मुगु लगायत अन्य जिल्लाहरूमा पनि नेपाल खाद्य संस्थानको डिपोबाट नै अखाद्य वस्तुहरू जुन खाद्य सामग्री चाहिँ बाख्रा सुँगुरहरूलाई खुवाउँदाखेरिसम्म डायरिया भएको सम्मको समाचारहरू पनि आएका थिए। त्यो यसको लापरवाहीको ज्वलन्त उदाहरण पनि हो। जस्तो 2072 सालमा भूकम्प गइसके पछाडि जापान लगायत विभिन्न दात्री निकायहरूले अनुदानमा दिएको खाद्य सामग्री समेत यति बेला सुपथ मूल्यमा बेच्नलाई राखिएको छ भन्ने खबरहरू पनि सुन्न आइएको छ। यसमा चाहिँ सरकारले त्यो नारा लगाइरहँदाखेरि बिना बिल कुनै सामग्री नकिन्नुहोस्, त्यो सामानको एउटा हेर्दाखेरि पहिला त कुनै पनि खाद्य वस्तु किन्नुभन्दा अगाडि आम उपभोक्ताले त्यसको प्याकिङ, त्यसको डेट एक्सपायर्ड मितिदेखिको लिएर कहिले यसको प्याकिङ गरेको भनेर हेरिरहँदाखेरि चाहिँ यो जुन हामीले रिपोर्ट मात्र एउटा उदाहरण होइन, योभन्दा धेरै लापरवाही नेपाल सरकारको खाद्य संस्थानबाट भएको देखिन्छ।
र सहुलियतको नाममा जनताहरूले मार खेप्नु परिरहेको छ, स्वास्थ्यमाथि नै खेलबाड भइरहेको छ। चाडबाड नजिकै जाँदा जनताहरूमा खुसियाली छाइरहेको अवस्थामा स्वास्थ्यमाथि नै एउटा गहिरो प्रश्न चिन्ह उठेको छ। यसमा सरकारवाला निकाय र अनुगमन निकायहरूले पनि अलिकति ध्यान दिन जरुरी देखिएको छ। जस्तो खाद्य संस्थानहरूमा जुन किसिमका खाद्य पदार्थहरू बेचबिखन भइरहेका छन् त्यसमा अनुगमन निगरानी पनि तीव्रताका साथ हुन जरुरी रहेको छ। र सम्झना तपाईँले भने जस्तै काठमाडौँमा त यस्तो छ, दुर्गम दूरदराजका जुन धेरै विकट जिल्लाहरूमा कस्तो किसिमको खाद्य पदार्थहरू बेचिरहेको छ, उपभोक्ताहरूले किनिरहनु भएको छ, त्यो एउटा सोचेर पनि सोच्न नसकिने विषय हो। त्यही भएर सरकारवाला निकाय र सरकारी पक्ष सँगसँगै अनुगमन निकायहरू पनि यसमा संवेदनशील र ध्यान पुर्याउन निकै जरुरी देखिएको छ।
तपाईँले भने जस्तो पक्कै पनि सरकारले निजी खुद्रा व्यापारीहरूलाई, पसलहरूलाई जसरी लेबलिङ नगरेको र अखाद्य वस्तु बेच्दाखेरि अनुगमनमा कारवाही गर्छ र कारवाहीको दायरामा ल्याउँछ, नेपाल खाद्य संस्थानलाई भने के गर्छ भन्ने कुरा पनि प्रश्न चिन्ह रहेको छ।
र कानुन मात्रै जुन बनिरहेको छ र कानुनलाई पालना पनि गर्ने ऐन कानुनहरू बनेका छन् यस विषयमा, तर त्यो कार्यान्वयनको पाटोमा भने अलिकति चुकेको देखिएको छ सरकार, त्यसमा पनि अलिकति संवेदनशील हुन जरुरी छ।
पक्कै पनि। अब बाँकी न्युज। दशैंका लागि उपत्यका छाड्न हालसम्म 40,000ले टिकट बुकिङ गरेका छन्। कलङ्की, नयाँ बस पार्क, पुरानो बस पार्क, चाबेल, कोटेश्वर, गौशाला लगायत काउन्टरबाट 40,000 भन्दा बढी सर्वसाधारणले टिकट बुकिङ गरेका हुन्। महाशाखाका अनुसार टिकट बुकिङको अनुपात हेर्दा दशैंसम्म 30 लाख सर्वसाधारणले उपत्यका छाड्नेछन्। यता प्रहरीका अनुसार उपत्यकाबाट स्थलमार्ग हुँदै बाहिरिनेको संख्या पछिल्लो एक सातामा 5,60,000 पुगेको छ। नियमित आवागमनको तुलनामा दैनिक बाहिरिनेको संख्या 10 देखि 15,000 बढिरहेको छ। अब मेन न्युज। चाडपर्वका लागि खाडी मुलुकबाट नेपाल फर्कनेको संख्या बढेको छ। यही मौकाको फाइदा उठाउँदै एयरलाइन्स कम्पनीहरूले यात्रुलाई प्राथमिकता दिँदा उनीहरूको सामान भने बाटोमै अल्पत्र पर्ने समस्या बढेको छ। एक रिपोर्ट।
सर्लाहीका निरञ्जन मुखिया घरमा बाबु सिकिस्त भएको खबर पाएपछि 22 दिनको छुट्टीमा हतार हतार महँगोमा टिकट काटेर कतारबाट 26 सेप्टेम्बरमा नेपाल आए। सलाम एयरलाइन्समा आएको उनको लगेज पनि 5 दिन भइसक्दा पनि आएको छैन। घर जान बल्ल तल्ल पाएको बसको टिकट पनि छुट्यो। घरमा बिरामी बाउ छोराको बाटो कुरिरहेका छन् भने निरञ्जन लगेजको प्रतीक्षामा।
बुवा एकदम लास्ट सिरियसमा त मैले आफ्नै टिकट काटेर आएको 22 दिनको छुट्टी मागेर, त्यस्तो धेरै लास्ट सिरियस छ। त्यही कारणले म आफैले टिकट काटेर 1200 रियालको टिकट काटेर आएँ यहाँ। अब सामानै आएको छैन यहाँ, 4 दिन 5 दिन बसेको छ, के एक रुपियाँको पनि यहाँ पनि सहयोग गरेन।
लामो समय परदेशमा बगाएको पसिनाको कमाईबाट चाडपर्वमा परिवारका लागि ल्याइदिएको सामान बाटीमा छुट्यो।
हामी छोरा 2-3 वर्षमा आएको घरमा धेरै समस्या हुन्छ। घरमा भनेको अब छोरा आएको छ, काठमाडौँमा बसिरहेको छ, खाएको छ, कता गयो के गर्यो, धेरै समस्या भनेको हाम्रो त्यो हो। अहिले बिहा गएको छैन, हामी घर जान पाएको छैनौँ, यतै बसेका छौँ।
विदेशमा काम गरिन्छ त्योभन्दा दुःख पीडा भनेको हामीलाई यहाँ आउँदाखेरि एयरपोर्टमा लाग्छ। किन भन्दा मान्छे आउँछ, सामान आउँदैन, तनाव दिन्छ, अनि घरबाट टर्चर, यता टर्चर।
लत्ता कपडादेखि बहुमूल्य सामान सहितको आफ्नो लगेज कहाँ छ भन्ने पत्तो नलागेपछि निरञ्जन जस्तै 150 भन्दा बढी यात्रुहरू हरेक दिन विमानस्थलमा पुगेर सलाम एयरलाइन्सको बाटो हेरिरहेका छन्।
हामी आइसकेपछि न सामान मिल्यो न केही मिल्यो। अनि यहाँको जति पनि कर्मचारी हुनुहुन्छ उहाँलाई हामी भन्छौँ कोही वास्तै नगरिदिने।
म फिक्स चाहिँ भन्दिनँ, तर म प्रयास जरुर गर्छु भाइ। तर तपाईँको फिक्स चाहिँ भन्न सक्दिनँ, म दिन सक्दिनँ, फिक्स चाहिँ भन्दिनँ। तपाईँले जे गर्नु छ गर्नु।
सलाम एयरलाइन्सका म्यानेजर अनिल शर्मा बढी यात्रु ल्याएकाले उनीहरूसँगै लगेज ल्याउन नसकिएको स्वीकार्छन्।
अल्पत्र यात्रुको लगेज नआउँदासम्म खाने बस्ने जिम्मा एयरलाइन्सले लिने भने पनि व्यवस्था गरिएको यात्रुको गुनासो छ। विशेष गरी खाडी मुलुकबाट आउने बजेट एयरलाइन्समा यो समस्या पटक पटक दोहोरिन्छ। लगेज हराए क्षतिपूर्ति दिने व्यवस्था भए पनि महिनौ झुलाउँछन्। विमानस्थल प्रशासन भने 26 सेप्टेम्बरदेखि रोकिएका लगेज 3 दिनभित्रै नल्याए सलाइन एयरलाइन्सलाई विमानस्थल प्रयोग गर्न नदिने चेतावनी दिएको छ।
मिडल इस्टबाट आउने भनेको चाहिँ लेबर वर्गको मान्छेहरू आउँछ, उनीहरूको छोटो पिरियडको लागि नेपाल आएको हुन्छ। अब उनीहरू 4-5 दिनै नेपाल यहाँ बसेर काठमाडौँ बसेर खाएर त्यो पैसा सिद्ध्याएर अनि घर के लिएर जाने। त्यही कारण मैले आज यो विषयमा मिटिङ राखेको छु, मिटिङ राखेर मैले स्ट्रिक्टली के भनिदिएको छु भने तपाईँहरूले 3 दिनभित्र रहेको ब्यागेजहरू ल्याएर क्लियर गर्नुहोस् र अबदेखि यो घटना नदोहोरियोस्। यो घटना दोहोरियो भने म पेनाल्टी पनि लगाउँछु, प्लस तपाईँको जहाज पनि म काठमाडौँ आउन दिन्न भनेर मैले मिटिङमै भनेर आएको छु र मैले अहिले एउटा चिठी पनि कडा रूपमा काट्दैछु।
चाडपर्वका बेला खाडी मुलुकबाट आउने यात्रुको चापलाई हेरेर एयरलाइन्स कम्पनीहरूले क्षमताभन्दा बढी टिकट बेच्ने र सामानको ठाउँमा पनि यात्रु ल्याउने प्रवृत्तिले यस्तो समस्या पटक पटक दोहोरिने गरेको हो। क्यामेरामा किशोर निरौलाका साथ टिभी जर्नलिस्ट युवराज कणेल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारले समाज कल्याण परिषदको भवनमा उपराष्ट्रपतिको कार्यालय र आवासगृह बनाउने निर्णय गरेपछि परिषदका कर्मचारी आन्दोलित भएका छन्। समाज कल्याण परिषद कार्यालय बचाउ संघर्ष समिति नै गठन गरेर भदौ मसान्त यता त्यहाँका कर्मचारीले चरणबद्ध आन्दोलनमा लागि परेका छन्। परिषदकै सहमति बिना हठात निर्णय गरिएको उनीहरूको भनाइ पनि छ। एक रिपोर्ट।
परिषद भवनको प्रवेशद्वारमै विरोध कार्यक्रम लेखिएको ब्यानर झुन्ड्याएर विरोधमा उत्रिएका कर्मचारीले निर्णय कार्यान्वयन नगर्न माग गर्दै हस्ताक्षर अभियान चलाइरहेका छन्। कालो पट्टी बाँधेर काम गरिरहेका छन्। सरकारले 2039 सालमा 28 रोपनी 14 आना जग्गा भोग चलनको अधिकार दिएपछि स्वर्गीय रानी ऐश्वर्य संस्थापक अध्यक्ष रहेको परिषदले 2045 सालमा सरकारको सहयोग नलिई चन्दादाता मार्फत 45 कोठे 3 तले पक्की भवन बनाएको थियो। परिषदको सम्पत्ति परिषदकै सहमति बिना उपराष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्ने निर्णय समाज कल्याण ऐन 2049 को दफा 6 प्रतिकूल रहेको दावी परिषदको छ।
सरकारले यसलाई पुनर्विचार गरोस् भन्ने हाम्रो चाहना छ, माग छ। कर्मचारीदेखि लिएर सबै क्षेत्रको नागरिक समाजको पनि विभिन्न यस्तो माग रहेको छ र सरकारले सोच्छ होला। नभए यो परिषदको लागि उचित किसिमको विकल्प छ भनेपछि हामीलाई यो परिषदको यही भवन नै उपयुक्त हुन्छ, अर्को ठाउँबाट हामी कामै गर्न सक्दैनौँ भन्ने स्थिति चाहिँ हुँदैन। उपयुक्त अर्को व्यवस्था चाहिँ गरिनुपर्छ।
उपराष्ट्रपति कार्यालय ल्याउँदा परिषद कहाँ सार्ने र त्यस बापत के पाउने भन्ने स्पष्ट पारिएको छैन। यस्तै उपराष्ट्रपति कार्यालय सरेपछि यो खाली चौर आपतकालीन अवस्थामा सर्वसाधारणले उपभोग गर्न नपाउने र परिषदभित्रै रहेको इन्द्रायणी र विष्णुको मन्दिरसँग सम्बन्धित स्थानीय धार्मिक संस्कृति प्रचलन प्रभावित हुने कर्मचारीको तर्क छ। परिषद पछाडि बनिरहेको अग्लो होटलका कारण उपराष्ट्रपतिको सुरक्षा खतरा बढ्ने तर्क झनै बलशाली छ।
सरकारले हामीलाई ठोस विकल्पमा एउटा आइदिनुहोस् न भनेर चाहिँ अनौपचारिक रूपमा भनिरहनु भएको छ मौखिक हिसाबले। त्यसो भने हामीले अनौपचारिकमा कसरी चाहिँ ठोस विकल्पमा जाउँ अथवा यसको विकल्पमा आउनुहोस् न, केही सोचेर आउनुहोस्, प्लान गरेर आउनुहोस् भनिरहनु भएको छ। हामीले त्यसको आन्तरिक होमवर्क गृह कार्य गर्दैछौँ। त्यसो हुँदाखेरि गृह कार्य हाम्रो टुङ्गिएपछि हामी कहाँ के गर्ने, त्यसपछि हामी थप कार्यक्रम घोषणा गर्छौँ।
समाज कल्याण परिषदको भवनमा उपराष्ट्रपति कार्यालय राख्ने मन्त्री परिषदको 21 को निर्णय कर्मचारीले तब थाहा पाए जब 28 गते उपराष्ट्रपति नन्दबहादुर पुन अवलोकन गर्न पुगे। छलफल नै नगरी कानुन विपरीत परिषदको सम्पत्ति उपराष्ट्रपति कार्यालयलाई किन हस्तान्तरण गर्न खोजिएको हो भन्नेमा कर्मचारी अनभिज्ञ छन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट गणेश।
झापाको बेरिङ नदीको नदीजन्य पदार्थ निकासी गर्न न्यून मूल्य राखेर मिलेमतोमा ठेक्का लगाइएको आशंका गरिएको छ। कानून अनुसार नगरपालिकाले इभेडिङ नगराई न्यूनतम मूल्यभन्दा 4 लाख मात्रै बढी कबोल गर्नेलाई ठेक्का लगाएको हो। एक रिपोर्ट।
अर्जुनधारा नगरपालिकाले बिरिङ, टाङटिङ र सुखानी नदीबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्न भन्दै भदौ 21 गते 2,57,06,000 रुपैयाँ न्यूनतम मूल्य राखेर ठेक्का आह्वान गरेको थियो। तर मिलेमतोमा न्यूनतम मूल्यभन्दा 4 लाख मात्रै बढी अर्थात् 2 करोड 60 लाखमा असोज
त्यो चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत भन्दा पनि यो आन्तरिक ठेक्का, आन्तरिक आय सङ्कलन सम्बन्धी हाम्रो चाहिँ ठेक्का निर्देशिका छुट्टै छ होइन। अब त्यसमा चाहिँ त्यो सार्वजनिक खरिदको उसमा चाहिँ तपाईँको अनिवार्य गर्नुपर्ने हो। अब यसमा चाहिँ हामीले चाहिँ अब कार्यपालिका बैठकको निर्णयअनुसार 15 दिने सूचना निकालेर चाहिँ ठेक्का आह्वान गर्ने चाहिँ निर्णय भयो। त्यही अनुसार हामीले चाहिँ हार्ड कपी मात्रै गऱ्यौँ।
इबिडिङ नगरिएको र फारम लगेको 37 मध्ये अधिकांशलाई मिलेमतोमा दर्ता गर्न रोकिँदा 4वटा कम्पनी मात्रै प्रतिस्पर्धामा आए। नियमअनुसार 60 लाखभन्दा बढी रुपैयाँको ठेक्कामा इबिडिङ गर्नुपर्ने प्रावधान नगरपालिकाले पालना गरेन। इबिडिङ मार्फत ठेक्का लगाउँदा धेरै कम्पनी प्रतिस्पर्धा आउने र न्यूनतम मूल्यभन्दा धेरै रकममा ठेक्का लाग्ने सम्भावना हुन्थ्यो। झापाकै दमक नगरपालिकाले इबिडिङ मार्फत ठेक्का लगाउँदा 3 करोड 11 लाखको बोलपत्रमा 9 करोड 31 लाखमा ठेक्का लागेको छ। कन्काई नगरपालिकाले पनि इबिडिङ मार्फत कन्काई र बिरिङकै नदीजन्य पदार्थ उत्खनन गर्न 63 लाख रुपैयाँमा ठेक्का आह्वान गरेकोमा 1 करोड 37 लाख रुपैयाँमा ठेक्का लागेको छ। तर अर्जुनधाराले प्रचलित प्रक्रिया पूरा नगर्दा आउने राजस्व पनि गुमायो। तर नगर प्रमुख भने नदीको दोहन रोक्न न्यून दरमै ठेक्का लगाएको तर्क गर्छन्।
हामीले त खुल्ला आह्वान गरिदिएकै हो होइन। अब यातायातको हिसाबले अपायक पनि छैन यो। साथीहरूले 37वटा फर्म लान सक्नुभयो, पछाडि दर्ता गर्ने बेला चारवटा फर्म दर्ता गर्नु भएको छ। अलिक बढी फर्म दर्ता गरेको भए पनि के त्यस्तो त हुन्थेन। अब यो चाहिँ बुझियो, यो चाहिँ के भएको हो, यो चाहिँ अब यो ठेकदारहरूले के गरेका हुन्, यो चाहिँ अब उनीहरूको चाहिँ आन्तरिक कुरा हो कि के हो, अब यो चाहिँ मैले पनि बुझ्न सकेको छुइनँ। यो अनुत्तरित प्रश्न छ।
अर्जुनधारा नगरपालिकाले उत्खनन गर्न ठेक्का लगाएको बेरिङ नदीबाट झापामै सबैभन्दा बढी नदीजन्य पदार्थ निकालिन्छ। नगरपालिकाले यस वर्ष 2,64,700 घनमिटर उत्खनन गर्न अनुमति दिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अध्यक्ष द्वयको अनुपस्थितिमा वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको कटु आलोचना सहित पार्टी नेतृत्वलाई सञ्चयन चेतावनी दिएपछि नेकपा तरङ्गित भएको छ। महासचिवका रूपमा तत्कालीन नेकपा एमालेको निरन्तर 14 वर्ष नेतृत्व गरेका नेपाल नेकपामा परिभाषित भूमिकाको खोजीमा छन्। वरिष्ठ नेता भनिए पनि पार्टी र सरकारको काम कारबाहीमा भूमिका विहीन बनाइएपछि उनी तत्कालीन माओवादी पक्षका नेताको साथमा पार्टी नेतृत्व कब्जाउने मनस्थितिमा देखिन्छन्। एक रिपोर्ट।
2 वर्ष अघि नै देश डुब्न लाग्यो भनेर माझी खोजेका थिए नेता नेपालले। सायद 2 वर्ष बीचमा नभेटिएर होला नेपालले बिहिबार फेरि माझी सम्झिए संसदमै।
मेरो चिन्ता नेपाली जनताको बदहालीको बारेमा छ र यो अवस्थाबाट देशलाई जोगाउने कसरी? हिजो म एउटा कार्यक्रममा भाग लिन गएको थिएँ। एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत भयो, एउटा नृत्य, र त्यो नृत्यमा भनिएको छ, यो देश डुब्न लाग्यो, माझी बचाइदेऊ, यो देशलाई किनारा लगाइदिने मान्छे देखाइदेऊ। म यही रोस्टमा उभिएर बोलेको कुरालाई म सम्झिरहेको छु। मैले एउटा कुरा भनेको थिएँ, मेरो देश डुब्न लाग्यो, किनारा लगाइदेऊ, माझी छौ कि कोही किनारा लगाइदेऊ, देश डुब्न लाग्यो, देशै बचाइदेऊ। आज पनि विभिन्न ठाउँमा घटिरहेका घटनाहरू, यसप्रति म सम्बन्धित सबै निकायको ध्यान आकर्षित गर्न चाहन्छु।
नेकपा रूपी बोइङका दुवै पाइलट देश बाहिर रहेका बेला नेता नेपालले माझी मात्रै सम्झिएनन्। शुक्रबार चियापानको बहानामा स्थायी कमिटिका सदस्यलाई बोलाएर पार्टी नेतृत्व र सरकार विरुद्ध मोर्चाबन्दी बढाउने स्पष्टै सन्देश पनि दिए। आफू विदेशमा रहँदा चियाको कपमा तुफान ल्याउने नेपालको आन्तरिक प्रयासले प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई नछुने प्रश्नै थिएन। उनले अमेरिकाबाटै म नहुने बित्तिकै कसैलाई अलिकता शून्यता छटपटी भयो होला, देश डुब्दैन म छु भन्ने प्रतिउत्तर दिए।
नयाँ उत्साहका साथ देश अगाडि बढिराखेको छ। अब यसमा अब म नहुने बित्तिकै अब अलिकति शून्यता भयो, छटपटी भयो, लौन कसरी बर्बाद हुन लाग्यो भन्ने पर्यो भने।
ओली र नेपालको दोहोरी दुवै पक्षका दोस्रो तहका नेतामा सरेर सामाजिक सञ्जालमा छताछुल्ल हुन थालेको छ। यता नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै पार्टीको सामान्य विषयमा भएको छलफललाई अतिरञ्जित ढङ्गले प्रचार गर्नुको कुनै अर्थ छैन भनेका छन्। श्रेष्ठले भनेझैँ टिप्पणी प्रति टिप्पणी र कटाक्षको हदमा उत्रिएको नेकपाको विवाद सामान्य नै हो त? संस्थापन पक्ष नेता नेपालले अलि बढी नै गरेको निष्कर्षमा पुग्दा नेपाल पक्षीय नेता पार्टी र सरकारलाई थप प्रभावकारी बनाउन ठिकै हो भन्ने मान्यतामा देखिन्छन्।
जिम्मेवार नेताहरूले आफ्ना भनाइ सार्वजनिक रूपमा राख्दाखेरि पार्टीको एकता, देशको अवस्था र पार्टीको एकतालाई अझ मजबुत बनाउने विषयलाई प्रमुख आधार मानेर नै आफ्ना भनाइहरूलाई, दृष्टिकोणहरूलाई लोकतान्त्रिक मान्यता अनुरूप आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रतालाई प्रयोग गर्दा राम्रो हुन्छ।
एकले अर्कोलाई यसरी चाहिँ गाँसिएर जोडिएर चाहिँ के भने नेतृत्वको एउटा पुञ्ज माला बनेको हुन्छ। टुप्पामा देखेकोलाई मात्रै चाहिँ पार्टी हुन्छ र हुँदैन। त्यो चिज चाहिँ यदि तपाईँले त्यो मालाकै रूपमा चाहिँ हामीले डेभलप गर्न सक्यौँ, यो पार्टी अगाडि जान्छ। होइन, माला चुड्न थाल्यो भनेदेखि, चुडिन थालेर एउटा मात्रै देखिन थाल्यो भने त माला त के हुन्छ, धागो खुसीको चाहिँ के भनेदेखि माला भयो भने के हुन्छ, चङ्गा सेट भए जस्तो हुँदैन।
वरिष्ठ नेता नेपालले आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर संसद र स्थायी कमिटिका सदस्यको भेला मार्फत अभिव्यक्त गरेको असन्तुष्टिले सत्तारूढ दलभित्र हलचल पैदा गरेको छ। पार्टी एकीकरणपछि परिभाषित भूमिकाको खोजीमा रहेका नेता नेपालले दबाब बढाएर आफू पक्षीय नेता कार्यकर्तालाई सम्मानजनक स्थान दिने गरी सौदाबाजी बढाउन खोजेको संस्थापन पक्षको बुझाइ छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
अब 24 बिजनेस।
विभिन्न मुलुक र दात्री निकायको प्रतिबद्धता अनुसार प्राप्त हुनुपर्ने 3 खर्ब 43 अर्ब मध्ये 2 खर्ब 62 अर्ब रुपियाँको मात्रै सम्झौता भएको थियो। सहयोगको घोषणा गरेका Austria, Bangladesh, Pakistan, Switzerland, Sri Lanka, Netherlands, Norway र स्विडेन त्यस यता सम्पर्कमा नै आएका छैनन्।
नर्वेले त्यतिखेर प्रतिबद्धता जनाएको थियो होइन, नर्वेले अब अहिलेसम्म सम्झौता गरेको देखिँदैन। त्यस्तै तपाईँको अब Austria, Australia, Bangladesh, Saudi Arabia, Sweden होइन, टर्की, अब नेदरल्यान्ड जस्ता देशहरूबाट चाहिँ हामीले अहिलेसम्म सम्झौता भएको अभिलेखबाट चाहिँ देखिँदैन, उहाँहरूको विवरणबाट देखिँदैन होइन। अब र कतिपय संस्थाहरूले फेरि के पनि गर्नुभएको छ भने अब सिधै गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि दिएको अवस्था छ।
दिन्छु भन्ने सम्पर्कमै आएनन्। नर्वे 1 अर्ब 59 करोड 65 लाख 50 हजार, अस्ट्रिया 12 करोड, बङ्गलादेश 5 करोड 2 लाख 81 हजार 500, पाकिस्तान 10 करोड, स्विजरल्यान्ड 2 अर्ब 50 करोड, श्रीलङ्का 25 करोड, नेदरल्यान्ड्स 2 अर्ब 60 करोड, स्विडेन 1 अर्ब, टर्की 20 करोड। छिमेकी भारतले 25 अर्ब अनुदान र 75 अर्ब सहुलियत ऋण गरी 1 खर्ब रुपैयाँ दिने प्रतिबद्धता जनाएको थियो। त्यसमध्ये 75 अर्ब रुपैयाँको सम्झौता हुँदा भारतले 2 अर्ब 10 करोड 43 लाख रुपैयाँ मात्र उपलब्ध गराएको छ। बाँकी रकम उपलब्ध गराउन उसका विभिन्न शर्त छन्। यस्तै चीन, जापान, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि प्रतिबद्धता पूरा गरेका छैनन्।
दात्री निकाय कुटनीति र मित्र राष्ट्रहरूले एउटा ठुलो प्रतिबद्धता जनाउनु भयो। त्यतिखेर 410 अरब डलर, मिलियन युएस डलर चाहिँ तपाईँको उहाँहरूले त्यो गर्नुभएको थियो। 410 मिलियन युएस डलर तपाईँको प्रतिबद्धता जनाउनु भएको थियो होइन। तर त्यो प्रतिबद्धता जनाए तापनि अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार चाहिँ त्यसको करिब 75% को हाराहारीमा चाहिँ तपाईँको प्रतिबद्धता जनाइयो।
प्राधिकरणले पुनर्निर्माणमा पहिलो वर्ष 22 अर्ब, दोस्रो वर्ष 49 अर्ब, तेस्रो वर्ष 1 खर्ब 14 अर्ब रुपैयाँ खर्च गरेको छ। पुनर्निर्माणका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 51 अर्ब रुपैयाँ विनियोजन गरेको छ। भूकम्पबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण र पुनर्स्थापनाका बाँकी काम गर्न करिब 6 खर्ब थप रकम लाग्ने प्राधिकरणले जनाएको छ। पहिला घोषणा गरेकै रकम नदिरहेका बेला प्राधिकरणले पुनर्निर्माणका लागि आवश्यक थप रकम जुटाउन फेरि दाता गुहार्न थालेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। पछिल्ला केही वर्षहरूमा एकपछि अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेको नेपाली क्रिकेटको घरेलु संरचना करिब करिब शून्य छ। पछिल्लो 2 वर्षदेखि आइसिसीको निलम्बनमा रहेको नेपाली क्रिकेट केही निजी संस्था तथा व्यक्तिहरूको भरमा धानिएको छ। इन्डियन प्रिमियर लिगबाट प्रेरित भई नेपालका सहरहरूको नामबाट प्रिमियर लिगको आयोजना हुन थालेको लामो समय भइसक्यो। यस्ता प्रतियोगिताका लागि हुने खेलाडी किनबेच अक्सनले क्रिकेटलाई थप व्यावसायिक बनाउन पक्कै पनि सहयोग गरेको छ। एक रिपोर्ट।
मुख्य गरी अक्सनमा आधारित धनगढी प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिगको आफ्ना केही संस्करणहरू सम्पन्न गरिसकेका छन्। त्यसबाहेक स्थानीय स्तरका प्रतियोगितामा पनि अक्सनको अभ्यास हुन थालेको छ। यसले खेलाडीमा थप व्यावसायिकता त छँदैछ, क्रिकेट कल्चर पनि समृद्ध पार्छ। नेपालमा आयोजना हुने T20 फर्म्याटको तेस्रो ठूलो premier league Pokhara premier league क्रिकेटको अक्सन आइतबार सम्पन्न भयो। 178 खेलाडी अनुबन्ध भएकोमा 69 जनालाई विभिन्न 6 सहरको नामबाट निर्माण गरिएको फ्रेन्चाइज टोलीहरूले खरिद गरे। अक्सनमा प्रत्येक टोलीले 10 देखि 13 लाखसम्म खर्च गरी आफू अनुकूलको टिम बनाए। अक्सनमा राष्ट्रिय टोलीका खेलाडीहरूमा टिमहरूको बढी आकर्षण देखियो। नयाँ र अनक्याप्ड खेलाडीहरूले कमै मात्र आफ्नो भाव पाउन सके। अक्सनले खेलाडीहरूलाई आफ्नो क्षमता वृद्धि गर्न प्रेरित गरेको छ भने आफ्नो प्रदर्शनको मूल्याङ्कनमा पनि सहज भएको छ। अक्सनको आकर्षण व्यावसायिक घरानाहरूमा पनि रहँदा क्रिकेटमा लगानी बढेको छ।
यहाँ एउटा एज अ भनौँ न, एज अ कमर्सियल भन्छु म त, स्पेसली कमर्सियल रूपले गएर एज अ प्लेयर्सको लागि पनि राम्रो होइन, किनभने अनि प्रमोटिङ एउटा एज अ गेमको पनि प्रमोटिङ हो त्यसमा सबै। अनि अब स्पोन्सर्सको कुरा आयो, त्यसपछि अनर्सको कुरा आयो, यहाँ सबैले सबैको लागि यो राम्रो कुराहरू एज अ मिडियाजको लागि भनौँ न, एज अ भनौँ न कमर्सियल रूपमा आयो नि त यो त। यस कि जसरी हामी बडाबडी बोल्छु, लिलाम गर्छु, त्यस्तै त एउटा प्लेयर्सको लागि रेट्स बढ्ने भने त्यसको आफ्नो भ्यालु कति छ त्यो पनि एउटा थाहा पाउने भयो। र एउटा भनौँ न एउटा चलन क्रिकेटमा जुन ल्याएको छ एउटा भनौँ कमर्सियल रूपमा कि यस यो गेम यो सबै गेममा हुनुपर्छ जस्तो मलाई लाग्छ नेपालमा, किन प्रमोटिङ गर्ने हो नि यसलाई त। एउटा प्लेयरको आफ्नो क्षमता छ र प्लेयरलाई पनि के त्यसको सपोर्ट पाइरहेको छ, सो सबैको लागि राम्रो हो यो चाहिँ एज अ।
नेपाली क्रिकेटले बिस्तारै अन्तर्राष्ट्रिय क्रिकेटलाई पछ्याइरहेको छ। अक्सनमा आकर्षण पनि त्यसैको उदाहरण हो। नेपालमा लोकप्रिय बन्दै गएको क्रिकेटलाई थप व्यावसायिक बनाउन अक्सन लगायतका ठूला प्रतियोगिताहरूले पक्कै सहयोग गर्नेछ।
अब यो विश्वव्यापी रूपमा नै क्रिकेटको अलिकता मोडल चेन्ज भइरहेको छ होइन। विशेष गरी चाहिँ यो 2020ले चाहिँ अलिकता स्ट्रक्चर चेन्ज गरेको छ। त्यसमा चाहिँ फ्रेन्चाइज लिगहरू आइरहेको हिसाबमा चाहिँ नेपालमा पनि त्यो भित्रिनु स्वाभाविक हो होइन। अब यो फ्रेन्चाइज लिगमा चाहिँ के हुन्छ भने अक्सनले चाहिँ एउटा क्रिकेटलाई व्यावसायिकरण गर्न चाहिँ सजिलो बनाउँछ होइन। अब जस्तो नेपालमा तिनवटा।
यद्यपि अक्सन मार्फत हुने T20 प्रतियोगिताले मात्रै नेपाली क्रिकेट पूर्ण व्यावसायिक हुन सक्दैन। आइसिसीको नियन्त्रणमा रहेको नेपाली क्रिकेटको आधिकारिक निकायलाई निलम्बन फुकुवा गरी ग्रासरुटबाट नै क्रिकेट व्यावसायिक बनाउनु आवश्यक छ। एक दिवसीय मान्यता पाइसकेको अवस्थामा घरेलु स्तरमा भने त्यस्ता प्रतियोगिता नगण्य हुनु नेपाली क्रिकेटकै लागि पनि दुःख हो। क्यामेरामा माधव घिमिरेको साथमा टिभी जर्नलिस्ट प्रियलक्ष्मी कार्कीको रिपोर्ट।
बिहे अघि बच्चा हाम्रो समाजलाई पचाउन निकै मुस्किल हुने गर्दछ। तर छिमेकी मुलुक भारतको राजस्थान र गुजरातका एक समुदायमा भने यो रीतिरिवाज हो र यसलाई मान्नै पर्छ। पत्याउनु भएन? एकपटक हेर्नुहोस्। विभिन्न समुदायका आफ्नो चालचलन र रीतिरिवाज रहेका हुन्छन्। ठाउँ र समुदाय अनुसार फरक फरक हुने रीतिरिवाज धेरैलाई अनौठो पनि लाग्न सक्छ। भारत, राजस्थान तथा गुजरातमा बसोबास गर्ने गरासिया समुदायमा यस्तो प्रचलन रहेको छ। यो समुदायमा विवाह गर्ने जोडी विवाह पूर्व सँगै बस्छन्। एक हिसाबले भन्दा लिभिङ टुगेदर र बच्चा जन्माउँछन्, त्यसपछि मात्र विवाहको कार्यक्रम हुन्छ। गरासिया समुदायमा सँगै बसेका केटा र केटी बीच लामो समय सँगै बस्दा समेत केटीले बच्चा जन्माइनन् भने उनीहरूको विवाह हुन सक्दैन। त्यसपछि उनीहरू छुट्टिन्छन् र नयाँ जोडीको खोजीमा जुट्छन्। यो परम्परा 1000 वर्षदेखि चल्दै आएको छ। यसलाई दापा प्रथा भनिन्छ। त्यति मात्र होइन, यहाँ हरेक वर्ष ठूलो मेला पनि लाग्छ। मेलामा आएका युवती मन परेमा युवतीलाई भगाउन पनि सकिन्छ। विवाह गरेपछि सन्तान नजन्मिने समस्याबाट समाधान पाउन यस्तो संस्कारको विकास भएको विश्वास पनि गरिन्छ। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 2 महिना बित्दा पनि निर्मला हत्याको अनुसन्धान शून्यमा। तत्कालीन एसपी विष्ट सहित 3 जनाको डीएनए मेल खाएन। प्रहरी भन्छ सूक्ष्म अनुसन्धान जारी।
स्याम्पललाई बचाउनको लागि तपाईँ डाइरेक्ट डिएनएमा गएर व्यक्ति पहिचान गर्नु।
सरकारी सहुलियत पसलमै गुणस्तरहीन खाद्यान्न, बोरा मात्रै फरक परेको खाद्य संस्थानको दावी। विभाग भन्छ लेबलिङ नभएका सबै उत्पादन अखाद्य।
गडबडी नै गरेको छ भने, यदि पुरानै चामल अहिले बिक्री गर्नुभएको छ भने त।
खाडी मुलुकबाट आउने एयरलाइन्सले समयमै लगेज नदिँदा यात्रु मारमा 3 दिनभित्र नल्याए विमानस्थल प्रयोगमै रोक लगाउने विमानस्थल प्रशासनको चेतावनी।
अब सामानै आएको छैन यहाँ, 4 दिन 5 दिन बसेको छ, कि 1 रुपियाँको पनि यहाँ पनि सहयोग गरेन।
उपराष्ट्रपति कार्यालय समाज कल्याण परिषदको भवनमा सार्ने निर्णयको विरोध, हडतालको निर्णय फिर्ता लिन आन्दोलनरत परिषदका कर्मचारीको माग।
गृहकार्य हाम्रो टुङ्गिएपछि हामी कहाँ के गर्ने, त्यसपछि हामी थप कार्यक्रम घोषणा गर्छौँ।
दात्री मुलुक र निकायको पुनर्निर्माण सहयोग आश्वासनमै सीमित। घोषणा गरेका अधिकांश अझै सम्पर्कविहीन। प्राधिकरण पुनः दाता गुहार्ने मनस्थितिमा।
75% को हाराहारीमा चाहिँ तपाईँको प्रतिबद्धता जनाइयो।
र असन्तुष्ट नेकपाका वरिष्ठ नेता नेपाल अध्यक्ष ओलीको अमेरिकाबाट जवाफ। दोस्रो तहका नेता पनि विभाजित, दुवै पक्ष स्थायी कमिटी बैठकको प्रतीक्षामा।
अब बन्द नहुने बित्तिकै अब कसैलाई चाहिँ अलिकति शून्यता भयो।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।